देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आज आमाको मुख हेर्ने दिन यानि कि माता तीर्थे औँसीको हार्दिक मङ्गलमय शुभकामना। आमालाई सधैँ खुसी राख्ने प्रयत्न गरौँ। तिनै आमा हुन् जसले हामीलाई 9-9 महिनासम्म गर्भमा राखेर उठ्दा बस्दा कति पीडा हुँदो हो, सुत्दा ओल्टे कोल्टे फर्किँदा कति पीडा हुँदो हो, तिनै आमाले हामीलाई जन्म दिँदा तिनलाई कति ठुलो पीडा भयो होला त्यसको हामी अन्दाज गर्न सक्दैनौँ। तर हामीले यो संसार देखेको दिन तिनै आमाको अनुहारमा कति ठुलो मुस्कान आयो होला त्यो हामी महसुस गर्न सक्छौँ। भनेपछि आमा भनेको संसारको सबैभन्दा ठुलो कुरा नै आमा हो। त्यसकारण आमालाई चाहिँ प्लिज हेला चाहिँ नगरौँ, हेला चाहिँ नगरौँ है। तिनै आमा हुन्, तिनलाई कति पीडा हुन्थ्यो क्या। हामी खित्रिक्क कतै लड्दा, कतै ठोकिँदा, कतै घाउ हुँदा आमालाई दुख्थ्यो क्या, आमालाई दुख्थ्यो क्या धेरै। अहिले आजकल त बिहा गर्ने बित्तिकै छोराहरू बुढी च्याप्ने, आमालाई सर्लक्क छुट्याइदिने पनि देखिन्छ क्या। कस्तो पीडादायी लाग्दैन यो कुरा। आज देखिन्छ होला फेरि फेसबुकमा, टिकटकमा happy mother's day, happy mother's day भन्दै आमासँगै फोटो, स्याउ केरा फलफुल मिठाई दिएको। 364 दिन रुवाएर एक दिन आमा खुवाउने औँसीमा दुई चारवटा फलफुल र मिठाई दिएर कुनै फाइदा छैन। सबैले बुझ्छन्, अरू टाढा टाढाले नबुझे पनि छरछिमेकले त सबैले बुझ्छ। आमालाई माया चाहिँ गर्नुपर्छ क्या। सक्दा र भ्याउँदा सधैँ वरिपरि बस्ने कोसिस गर्नुपर्छ। नसकिएला नभ्याइएला टाढा हुँदैमा पनि आमाको माया गरिन्न भन्ने होइन। आमाको माया भने सधैँ हुनु पनि पर्छ र गर्नु पनि पर्छ। र तिनै आमा हुन् जो आमाले यो हामीलाई सारा सृष्टि सारा संसार देखाइन्, तिनै आमालाई हेला गर्ने, तिनै आमालाई देखि नसहने त्यस्तो काम चाहिँ बन्द गरौँ। होला हामी हुर्किँदै बढ्दै जाँदा सोचमा कति कुरामा आमाहरू बुवाहरूसँग कति सोचाइहरू नमिल्ला, हामीसँग भन्दा हाम्रा बच्चाहरूमा पनि त हाम्रो सोच नमिल्ने भइसक्यो नि अब, छैन र। अब त्यसो भन्दैमा के त यही नै पाठ सिकाउने हामीले? हामीले आमाबाट संसार देखेको छौँ, आमाले गर्दा संसार देखेको छौँ। र आजको यो यति राम्रो राम्रो चिजहरू देख्न पाएका छौँ, हरेक कुराहरू महसुस गर्न पाएका छौँ, बोल्न पाएका छौँ, सुन्न पाएका छौँ, देख्न पाएका छौँ, खान पाएका छौँ। हाम्रो यो मानव शरीर यस्तो सुसज्जित बनाउन आमाले कति दुःख गर्नुभयो, कति मेहनत गर्नुभयो। आफूले आधा पेट खाएर पनि आफ्नो बच्चालाई पेटभरि खुवाउने काम गर्नुभयो। ती आमालाई सधैँ माया गरौँ, सधैँ प्रेम गरौँ, सधैँ खुसी राखौँ। आमालाई रमाइलो हुने, आमालाई राम्रो लाग्ने काम गरौँ। कहिल्यै त्यस्तो कर्म नगरौँ जसले गर्दा आमाको आँखामा आँसु देखियोस्। यो कर्म कहिल्यै नगर्नु। फेरि पनि माता तीर्थे औँसी यो आज आमाको मुख हेर्ने दिनको सम्पूर्णलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र आमालाई दुःख चाहिँ नदेऊ, आमालाई पीडा चाहिँ नदेऊ। आमालाई समय सँगसँगै आमाले केही बुझ्नु भएन भने आमालाई बुझाउने नै कोसिस गरौँ, तर आमालाई छुट्टै राख्ने काम कहिल्यै नगरौँ। ती आमाले तिमीले ती आमालाई छुट्टै राख्दा पनि ती आमालाई तिम्रो अगाध माया र प्रेम हुन्छ। र तिमीले पाप गरिरहेको छौ, त्यो पाप, त्यो अपराध नगर। आमालाई कहिल्यै हेला नगर। त्योभन्दा ठुलो अपराध केही पनि होइन है। त्यसकारण म फेरि पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि शुभकामना दिन चाहन्छु। आमाको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना।